मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा।
धन्यवाद। त्यसैगरी बागमती प्रदेश कमिटिका सदस्य कमरेड रमेश पन्तलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी प्रदेश कमिटिका सदस्य कमरेड रक्तिम लामालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सम्पर्क समन्वय कमिटिका सदस्य तथा बागमती प्रदेश सम्पर्क कमिटिका अध्यक्ष कमरेड अशोक ठकुरीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी बागमती प्रदेश कमिटिका सदस्य कमरेड किशोरचन्द्र आचार्यलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। बागमती प्रदेश कमिटिका सदस्य तथा पनौती नगरपालिकाका प्रमुख कमरेड भीम नेउपानेलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। केन्द्रीय सम्पर्क समन्वय कमिटिका सदस्य कमरेड ठाकुर बास्कोटालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। बागमती प्रदेश कमिटिका सदस्य तथा भुम्लु गाउँपालिकाका प्रमुख कमरेड गुमान दोष कुमारलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। बागमती प्रदेश कमिटिका सदस्य कमरेड नारायण बानिया दिपेशलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा जिल्ला कमिटी उपसचिव कमरेड इन्द्र बानिया इन्द्र तामाङलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष कमरेड अमित लामालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। खेलकुद महासङ्घ निर्वाचन आयोगका अध्यक्ष तथा पार्टी निर्वाचन विभागका सदस्य कमरेड पूर्ण पाण्डेलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। बागमती प्रदेश कमिटिका सदस्य कमरेड विनोद गौतमलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला कमिटी सचिवालयका सदस्य तथा मण्डनदेवपुर नगरपालिकाका अध्यक्ष कमरेड विदुर सापकोटालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला कमिटीका सचिवालय तथा जिल्ला कमिटी सचिवालय सदस्य कमरेड राजन भुर्तेललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला कमिटी सदस्य सचिवालय सदस्य हरिशरण दाहाललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। बागमती प्रदेश सम्पर्क कमिटी सचिवालय सदस्य कमरेड ध्रुव शर्मालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। बागमती प्रदेश सम्पर्क कमिटिका सचिवालय सदस्य कमरेड सबिना स्याउलालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला कमिटी सचिवालय सदस्य कमरेड कुमार भट्टराईलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला कमिटी सदस्य तथा मदन नारी फाउन्डेसन काभ्रेका अध्यक्ष कमरेड कुमार तिमल्सिनालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला कमिटी सदस्य तथा पनौती नगरपालिकाका उपप्रमुख कमरेड गीता बन्जारालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पत्रकार महासङ्घ काभ्रे शाखाका पूर्व अध्यक्ष कमरेड मोतीराम तिमल्सिनालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अनुरासभा केन्द्रीय कमिटी सचिवालय सदस्य कमरेड शालिग्राम पराजुलीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अनुरासभा केन्द्रीय कमिटी सचिवालय सदस्य कमरेड नवराज ढकाललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अनेमसङ्घ काभ्रेका सचिव कमरेड पवित्र भुर्तेललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेकपा एमाले काभ्रे काठमाडौं सम्पर्क मञ्चका पूर्व अध्यक्ष कमरेड प्रपूर्ण पाण्डेलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। धुलिखेल नगर इन्चार्ज पिपिएलए उपप्रमुख मुकुन्द अधिकारीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी प्रदेश सम्पर्क कमिटिका सदस्य कमरेडहरू, पार्टी जिल्ला कमिटिका सल्लाहकार कमरेडहरू, जिल्ला कमिटी सदस्य कमरेडहरू, युवा सङ्घ नेपाल, अनेम सङ्घ, अनेरासबी लगायत सम्पूर्ण जनवर्गीय सङ्गठनका प्रतिनिधि कमरेडहरू, जिल्ला सम्पर्क मञ्चका सल्लाहकार कमरेडहरू, उपस्थित सम्पूर्ण कमरेडहरूलाई यथास्थानमा आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्दछु। युवा सङ्घ अध्यक्ष काभ्रे जिल्ला अध्यक्ष कमरेड विक्रम चौलागाईलाई आसन ग्रहणको लागि दिनका लागि काभ्रे काठमाडौँ सम्पर्क मञ्चका सहसंयोजक कमरेड राजकुमार लामालाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक कमरेड, कार्यक्रमका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि पार्टी केन्द्रीय कमिटीका सदस्य, पूर्व मन्त्री आदरणीय नेता कमरेड गोकुल बास्कोटाज्यू लगायत ड्यासमा आसीन विशेष अतिथिज्यूहरू, पार्टी जनवर्गीय सङ्गठनका विभिन्न तहका आदरणीय नेताजीहरू र उपस्थित सम्पूर्णमा सर्वप्रथम म हार्दिकताका साथ न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै यहाँहरूलाई।
पेसा व्यवसायमा एडजस्ट हुन नसकेकाहरूलाई अनि दुःख पाएकाहरूलाई सम्पर्क मञ्चको तर्फबाट सहयोग गर्नुपर्नेछ। यी लगायतका हाम्रा कामहरू छन्। त्यसपछि पार्टीको सवालमा भन्दाखेरि काभ्रे जिल्लामा भएको पार्टीले गर्न लागेको कामहरूलाई यो सम्पर्क मञ्चले सहयोग गर्नुपर्नेछ। त्यो निर्वाचन होस्, त्यो जिल्ला अधिवेशन होस्, त्यो काभ्रे जिल्लामा बाढी पहिरो गएको बेला होस्, काभ्रे जिल्लामा विभिन्न महामारी आएको बेला होस्, त्यो बेलामा यो सम्पर्क मञ्चको तर्फबाट सहयोग गर्नुपर्नेछ। यो सम्पर्क मञ्चको कामहरू यस्तै यस्तै हुन्। अब यो सम्पर्क मञ्चमा लागिसके पछाडि अब यो अहिले भर्खरै सम्पन्न विधान महाधिवेशनले हाम्रो सम्पर्क मञ्चलाई कमिटीमा रूपान्तरण गरेको छ। हामीले आठौँ महाधिवेशनदेखि भन्दै आएको यो सम्पर्क मञ्चलाई अब कमिटीमा रूपान्तरण गर्नुपर्छ भन्दै आएका थियौँ। अहिले केपी शर्मा ओली अध्यक्ष भएको बेला यो प्रथम पटक विधान महाधिवेशनले अहिले हाम्रो सम्पर्क मञ्चलाई कमिटीमा रूपान्तरण गरेको छ। कमरेडहरू, हामीले बुझ्नुपर्छ सम्पर्क मञ्च र कमिटीमा के फरक छ त हामीले बुझ्नुपर्छ। कमरेडहरू, सम्पर्क मञ्चमा नेकपा एमाले नबुझ्दा पनि एडजस्ट हुन पाइन्थ्यो। सम्पर्क मञ्चको सदस्य हामी इमान्दार, धुम्रपान नगर्ने, मद्यपान नगर्ने अनि विभिन्न केसहरूमा नलागेका मान्छेहरू पनि हामी मात्रै भन्दाखेरि एडजस्ट हुन पाइन्थ्यो। तर सम्पर्क कमिटी भइसके पछाडि हामीले पार्टीको सङ्गठित सदस्य हुनका निम्ति के के कुराहरू पार गर्नुपर्छ ती सबै कुरा भइसके पछाडि हामी सङ्गठित सदस्य लिन्छौँ। सङ्गठित सदस्य लिइसके पछाडि मात्रै यो सम्पर्क कमिटीको अध्यक्षदेखि सदस्यसम्म हामीले 35 हुन्छ कि 50 हुन्छ, कति सदस्य सम्पर्क कमिटी बनाउने हो, त्यो सम्पर्क कमिटीको सदस्य हुन पाउँछ र त्यो जिल्लाको अधिवेशनमा, जिल्लाको सम्मेलनमा, सम्पर्क कमिटीको सम्मेलनमा अब हामी सम्पर्क मञ्चको सदस्य अथवा गाउँपालिकाको सम्पर्क मञ्चको सदस्य मात्रै लिएर हामी जिल्ला सम्पर्क कमिटीको सम्मेलनमा अब हामी प्रतिनिधि हुन पाउँदैनौँ। अनि अर्को कुरा, हामीले अब सम्पर्क कमिटी भइसके पछाडि तपाईँहरू कोही कमरेडहरू 2 वर्ष 3 वर्ष पार्टीमा काम गरिसक्नु भएको छ भने सङ्गठित सदस्यताको सिफारिस पनि अब कमिटी भएको कारणले जिल्ला सम्पर्क कमिटीले नै पाउने गर्छ। त्यो कुरा म कमरेडहरूका बिचमा अवगत गराउन चाहन्छु। त्यसो भएको हुनाले अब हाम्रो जिम्मेवारी के त? अब हाम्रो जिम्मेवारी के भने अब मङ्सिरको 10, 11, 12, 13 सम्म त नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन हुँदैछ। नेकपा एमाले अहिले भनेको छ हामीले असोज मसान्तसम्म सङ्गठित सदस्यको नवीकरण गरिसक्नुपर्नेछ। हामीले प्रदेश सम्पर्क कमिटीको तर्फबाट भनेका छौँ यो 25 गतेभित्र सङ्गठित सदस्यको नवीकरण गरेर प्रदेश सम्पर्क कमिटीको कार्यालयमा बुझाउनु पर्नेछ हामीले भनेका छौँ। कमरेडहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, विवेक शर्मा एक्लैले सङ्गठित सदस्यता नवीकरणका निम्ति तपाईँहरूको घर घरमा जान भ्याउनुहुन्न होला। तपाईँहरूको अब दिमागमा हुन पर्यो, तपाईँहरूले सोच्न पर्यो मैले कुन ठाउँमा गएर सङ्गठित सदस्यता नवीकरण गर्ने हो। त्यो कुरा तपाईँहरूले बुझेर मलाई लाग्छ पर्सिसम्म यो नवीकरणको प्रक्रियालाई तपाईँहरूले सम्बन्धित ठाउँमा जानकारी गराएर सक्याउनु पर्नेछ। म तपाईँलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा, अब हामीले महाधिवेशनमा अर्को काम गरेका छौँ। सम्पर्क मञ्चलाई कहिलेकाहीँ अलिअलि लान्छना पनि छ। काभ्रेको सवालमा मैले सुन्ने पनि गरेको छु। सम्पर्क मञ्चमा लाग्नेहरू भक्तपुरको त्यो काभ्रेतिर उकालो लाग्नेतिर कोठा लिएर बस्यो भने पनि त्यो सम्पर्क मञ्चको हुने, त्यो अर्को कमिटीको जस्तो हुने। तर काभ्रे जिल्ला कमिटीमा काम गर्ने कमरेडहरू चाहिँ थानकोट कोठा लिएर बस्यो भने काभ्रे जिल्लाको हुने भन्ने जस्तो कुरा पनि कहिलेकाहीँ आउँछ भन्ने छ। त्यो कुरालाई हामीले पूर्णका निम्ति के गरेका छौँ यो महाधिवेशनमा विधानमा भने जिल्ला सम्पर्क मञ्चको अध्यक्षलाई जिल्ला पार्टी भूगोलको बैठक हुँदाखेरि त्यो बैठकमा अनिवार्य रूपमा आमन्त्रित सदस्य बनाएर जिल्ला सम्पर्क कमिटीको अध्यक्षलाई निमन्त्रणा गर्नुपर्छ भनेर हामीले त्यो कुरा पनि राखेका छौँ अहिलेको विधानमा। त्यो किन राखियो भने अब जिल्ला सम्पर्क मञ्च र पार्टी एक ठाउँमा रहेर अगाडि बढ्नुपर्नेछ। जिल्ला सम्पर्क मञ्चले गर्नुपर्ने कामहरू पार्टीले भन्नुपर्नेछ र जिल्ला सम्पर्क मञ्चले गरेका कामहरूलाई जिल्ला भूगोलको पार्टीले जानकारी पाउनुपर्नेछ। त्यसो भएको हुनाले त्यसलाई टाइअप गरेर सँगसँगै जाने प्रकृतिको बनाउन खोजेका छौँ कमरेडहरू। अर्को कुरा, हामीले प्रदेश सम्पर्क कमिटीको अध्यक्षलाई भूगोल पार्टीको प्रदेश कमिटीको बैठकमा आमन्त्रित सदस्य बनाएर निम्ता गर्नुपर्छ भनेर त्यो पनि क्लज अर्को राखेका छौँ कमरेडहरू। त्यसले पनि भूगोल पार्टी र सम्पर्क कमिटीलाई हामीले जोड्ने काम अहिले गरिरहेका छौँ। हामीले अधिकार त पायौँ, अधिकार पायौँ, अधिकारलाई प्रयोग गर्छौँ कि गर्दैनौँ तपाईँ हाम्रो काममा भर पर्ने गर्छ कमरेडहरू। अर्को कुरा हामीले अर्को राखेका छौँ, एक व्यक्ति एक पद अनि एक व्यक्तिले मन्त्री कतिपटक हुने हामीले त्यहाँ कुरा उठाएका छौँ। सम्भवतः यो विधानमा आउँछ होला। एक व्यक्तिले मन्त्री हुँदा दुई पटक हुने, एउटै पदमा दुई पटक भन्दा बढी त्यो पोस्टमा रहन नपाउने, ऊ त कि अपग्रेड हुनु पर्यो कि त रिटायर हुनु पर्यो। हामीले यो खालको कुरा राखेका छौँ। यो कुरा राख्दाखेरि अर्को कुरा, वर्षलाई हामीले 70 वर्षभन्दा माथिका भइसके पछाडि रिटायर हुनुपर्छ भनेर पनि राखेका छौँ। निजामती कर्मचारीहरू आउनुहुन्छ होला, तपाईँहरूले कति वर्षसम्म काम गर्न पाउने? अनि जसले सबैलाई लिडिङ गर्छ, सबै क्षेत्रलाई लिडिङ गर्छ, ऊ चाहिँ 85 वर्षको हुँदा पनि मन्त्री भइरहनु पर्ने। त्यसो भएको हुनाले अब म आग्रह गर्न चाहन्छु कमरेडहरू, यो विधान पढ्यो भने, यो विधान हेऱ्यो भने, यसलाई कार्यान्वयनमा जाने हो भने अब यो देशमा रहेका सबै युवाहरू नेकपा एमालेमा आउनेछन् र नेकपा एमालेमा सङ्गठित भएर अगाडि बढ्नेछन्। त्यो खालको नीति हामीले बनाएका छौँ कमरेडहरू। अब म सम्पर्क मञ्चका कमरेडहरूलाई भन्न चाहन्छु, म बागमती प्रदेश सम्पर्क कमिटीको अध्यक्ष भएको हुनाले तपाईँहरू यो काभ्रेमा पार्टीभित्र केही कमरेडहरू अहिले एडजस्ट भइरहनु भएको छ। तपाईँहरू यो सम्पर्क मञ्चमा तपाईँहरू सबै एडजस्ट हुन सक्नुहुन्न होला, तर म आग्रह गर्न चाहन्छु, तपाईँले विगतमा लामो समय सम्पर्क मञ्चमा काम गर्नुभयो, अहिले कमिटीबाट बाहिर हुनुहुन्छ। हिजो सम्पर्क मञ्चको नेतृत्व गर्नुभयो, अहिले कमिटीभन्दा बाहिर हुनुहुन्छ। हिजो लामो समयसम्म पार्टीको सङ्गठित सदस्य लिएर काम गर्नुभयो, अहिले नवीकरण गर्नुभएको छैन। यी कुराहरू सबै यावत कुराहरूलाई मध्यनजर गरेर बागमती सम्पर्क कमिटीले तपाईँलाई एडजस्ट गर्ने कुरा, तपाईँलाई व्यवस्थित गर्ने कुरा, तपाईँलाई सङ्गठनभन्दा बाहिर नरहनका निम्ति हामीले त्यसलाई व्यवस्थापन गर्ने कुराहरू हामीले गरेर अगाडि बढाउने सोच बनाएका छौँ। म सम्पूर्ण कमरेडहरूलाई तपाईँहरूको निरन्तरता, धैर्यता, क्षमता अनुसारको आफ्नो कुरा विवेक कमरेड मार्फत सम्पर्क कमिटीमा पेश गर्न पनि म सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्दै फेरि पनि यो विजयादशमी, छठ, नेपाल सम्बत तिहार सबैको उपलक्ष्यमा सम्पूर्ण उपस्थित कमरेडहरूलाई हार्दिक शुभकामना, हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन।
नै हाम्रो पार्टीलाई, हाम्रो नेतृत्वलाई कमजोर पार्ने ती अवसरवादी तत्त्वहरूलाई धक्का दिँदै, मुक्का दिँदै आफ्नो वैचारिक रूपमा पनि प्रहार गर्न सफल भएका हाम्रो पार्टीका काभ्रे जिल्लाका इन्चार्ज तथा समग्र नेपालकै एउटा चाहिँ राष्ट्रिय नेतृत्व बन्न सफल पूर्व मन्त्री तथा यस कार्यक्रमका प्रमुख अतिथि कमरेड गोकुल बास्कोटाज्यू, यस कार्यक्रममा यस ड्यासमा उपस्थित सम्पूर्ण आदरणीय मेरा चाहिँ श्रद्धेय र संयोद्धा नेतृत्वगणहरू र अगाडि मञ्चको अग्रभागमा उपस्थित तपाईँ सम्पूर्ण सहयोद्धा मित्रहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। कमरेडहरू, मैले आज मलाई 10 मिनटको समय दिएको छ। मैले मेरो यो भाषणको कार्यक्रमलाई दुई चरणमा तपाईँहरूको अगाडि प्रस्तुत गर्ने मौका चाहन्छु। म केही समय केही अलिकति यो ड्यासको यो उसलाई अलिकति सार्दिन म अनुरोध गर्छु। मैले यो किन देखाइरहेको छु भनेदेखि हामी दसैँको शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा पनि छौँ र हामीले हाम्रो नेतृत्व, हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीको स्वास्थ्यको रहस्य के होला तपाईँले बुझ्नु भएको छ? त्यो विचारको आज यो संसारलाई किल गर्न सक्ने हाम्रो नेतृत्व किन सफल हुनुभयो होला तपाईँलाई थाहा छ? थाहा छैन। तसर्थ मैले आज तपाईँहरूलाई हाम्रो अहिले मात्र यो नेसनल योग च्याम्पियनमा भर्खरै 2 वर्ष अगाडि पनि गोल्ड मेडल जितेको र अहिले पनि 3 दिन अगाडि गोल्ड मेडल जितेको दुर्गा पन्तले एउटा सानो प्रस्तुति देखाउनु हुनेछ 2-3 मिनटको, होइन? कमरेडले हेर्नु होला, म त हेर्दै गर्दाखेरि उहाँले आएर यहाँ देखाउनु हुनेछ। हामीसँग समयको असाध्यै चाप छ र हाम्रो शरीरलाई हामीले कस्तो बनाउन सक्छौँ यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँ पहिला 75 केजी उहाँको वेट थियो, उहाँ अहिले कति हुनुहुन्छ? 45 केजी हुनुहुन्छ। 45 केजी वेट दुईचोटि तपाईँको चाहिँ उहाँले चाहिँ गोल्ड मेडल जितिसक्नुभयो। अबको 2 महिनामा नेपालको तर्फबाट अमेरिकामा कम्पिटिसनको लागि पनि सिलेक्ट हुनुभएको छ। तसर्थ अहिले भर्खरै पनि उहाँ चाहिँ यो एउटा अभिनन्दन कार्यक्रम थियो, त्यो अभिनन्दन कार्यक्रमबाट आउनुभएको छ। हामीले हाम्रो पार्टीका नेतृत्व कमरेड केपी शर्मा ओलीलाई मैले एकचोटि सोधेको थिएँ, उहाँले दैनिक रूपमा योग अभ्यास गर्नुहुन्छ, उहाँले दैनिक रूपमा चाहिँ ध्यान गर्नुहुन्छ। तसर्थ आज यो संसारका मयौँ भन्ने चाहिँ तपाईँको चाहिँ भाषणविदहरूलाई पनि उहाँको भाषणले जितेको छ र उहाँको स्वास्थ्य हेर्नुहोस्, दुईटा दुईटा मृगौला झुनाइरहनु भएको छ, तर पनि हामीभन्दा पनि जोसिलो युवा बन्नुभएको छ। के हो त भन्दाखेरि उहाँले नियमित योग गर्नुहुन्छ कमरेडहरू। तसर्थ हामीले हाम्रो देश भनेको शिव सभ्यता हो, जनक सभ्यता हो, बुद्ध सभ्यता हो। त्यो देशको हामी नेपालीहरू हामी संसारका कुनै पनि कुनामा पुग्यौँ भनेदेखि हामी योगको अर्ग्यानिक भूमिमा जन्मेर हामीले हाम्रो योगको, हाम्रो यो स्वास्थ्यलाई पनि हामीले सँगसँगै स्वस्थताको चाहिँ तपाईँको चाहिँ त्यो परिचयलाई पनि हामीले पुर्याउनुपर्छ। हाम्रो नेपालको राजदूत यदि अमेरिकामा जान्छ भनेदेखि त्यो राजदूत मात्र जाने होइन, त्यसले हाम्रो संस्कार र संस्कृति पनि बोकेर जाने हो। उसले हाम्रो यो भूमिको चाहिँ त्यो संस्कारलाई देखाउन सक्नुपर्छ। आज कमरेड ओलीले किन आज अयोध्याको चाहिँ विषय उठाउनु भएको छ, किन राष्ट्रियताको विषय उठाउनु भएको छ, किन स्वाधीनताको विषय उठाउनु भएको छ? तसर्थ तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ। आज ओली कमरेडले यो हाम्रो योग र ध्यान, उहाँले बुद्धलाई चिन्नुभएको छ, उहाँले जनकलाई चिन्नुभएको छ, उहाँले शिवलाई चिन्नुभएको छ। शिव सभ्यता, जनक सभ्यता, बुद्ध सभ्यता र पतञ्जलि सभ्यतालाई उहाँले राम्रोसँग बुझ्नुभएको छ। तसर्थ कमरेडहरू तपाईँ सबै हामीले यो पतञ्जलि योग समितिले सबै नेपालको पैसा इन्डियामा लग्यो भनेर पतञ्जलि योग समिति भनेर हामीले नेपालमा गठन गरेका छौँ। अहिले हाम्रो नेपालको 75 जिल्लामा चाहिँ पतञ्जलि योग समितिको सङ्गठन छ। यहाँ कमरेडहरू सबै जनप्रतिनिधि हुनुहुन्छ। तपाईँहरूले कमसेकम 30-40 जना चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ योग गर्ने साधक साथीका जम्मा गरेर गर्नुहोस्। हामीले 500 भन्दा बढी चाहिँ योग गुरुहरू।
कहाँनिर विधि पद्धति उल्लङ्घन गर्नुभयो त पार्टीको प्रमुख नेताले केपी ओलीले? यसो हेरौँ, पार्टीलाई बहुमत दिलाउने भनेर विधि पद्धति नीतिमा राखेको छ। विधि विधान, विधि पद्धति, नीति। नेकपा एमाले यो देशमा श्रमजीवी वर्गको प्रतिनिधित्व गर्छ, त्यो प्रतिनिधि वर्गलाई चुनावमा बहुमत लिएर आउने दिलाउने भनेर नवौं महाधिवेशनले पास गर्यो। केपी ओलीको नेतृत्वमा हामी चुनावमा गयौँ। तत्कालीन नेकपा माओवादी केन्द्र समेत सित चुनावी तालमेल गरेर बस इतिहासमा पहिलोपल्ट झन्डै 2/3 निकटको वामपन्थीहरूले सिट जिते। अब यहाँ कहाँनिर पार्टीको नीति उल्लङ्घन भयो? ल तपाईँहरूले विचार गर्नुहोस्। यो साधारण कुरा गरेको मैले, चर्को कुरा होइन। पार्टीलाई बहुमत दिलाउने भनेर पार्टी महाधिवेशनले निर्णय गर्छ, पार्टीले त्यही काम गरेर देखाउँछ, अनि केपी ओली खराब कसरी भयो? ल भन्नुहोस्। एक कुरा। दुई कुरा, बहुमत लिएर आएपछि नेमकिपा होइन होला, जनमोर्चा होइन होला, सरकार त बनाउनु पर्यो। भनेपछि सरकार बनायो पार्टीले। अब पार्टीले सरकार बनायो, माधव नेपालले सरकार ढाल्नु हो। अनि विधि पद्धति उल्लङ्घन गर्दा केपी ओली हो कि माधव नेपाल हो? को हो? साधारण कुरा नि, को हो ल भन्नुहोस्? माधव नेपालै हो। यसमा कुनै मार्क्सवादले के भन्छ भनेर मार्क्सको पुँजी किताब निकालेर, लेनिनको अर्को सङ्गठनात्मक सिद्धान्त सम्बन्धी किताब निकालेर पढ्नुपर्ने छ र?
साधारण चेतनाले पनि बुझ्छ। यो कुरा माधव नेपालको दोस्रो नीतिमा केपी ओलीले गल्ती गरेर देखेन, विधिमा पनि गल्ती गरेर देखेन। जनताले चुनाव जिताएपछि सरकार बनाउनु पर्यो। अब सरकारले के काम गर्ने भनेको थियो? हामीले महाधिवेशनमा एउटा के भनेका थियौँ भने अब हामीले राजनीतिक रूपमा सामन्तवादलाई पराजित गर्यौं भन्नाले नेपालको उत्पादन सम्बन्ध, खास गरिकन उत्पादन र उत्पादकत्व वृद्धिको कुरा, त्यसको सम्बन्ध मुलुकको अर्थव्यवस्थाले राजनीतिक व्यवस्थालाई निर्धारण गर्दछ। त्यो चाहिँ अब बदलियो। के बदलियो भने राजतन्त्र समाप्त भयो, गणतन्त्र आयो। त्यसको मतलब चाहिँ अब परिवारवादमा रहेको, व्यक्तिमा रहेको चिजलाई हामीले बदलेर जनताको हातमा सम्पूर्ण राज्य सत्ता स्थापित गर्यौं र संविधानमा के लेख्यौं भने यो देशमा समाजवाद लागू गर्ने भन्ने कुरा, समाजवाद उन्मुख संविधान हामीले बनायौं, त्यो घोषणा गर्यौं, त्यसको निम्ति हामीले सङ्घर्ष गर्यौं, पार्टीले गर्यो, तपाईँ हामी सबै सामेल भयौं, आम जनता पनि सामेल हुनुभयो, यो कुरा भयो। अब त्यसतर्फ जानको निम्ति हामीले के भनेका छौँ भने व्यापक आर्थिक सामाजिक रूपान्तरणको कुरा गर्ने। त्यो रूपान्तरणको कुरा गर्नको निम्ति के गर्नु पर्थ्यो भने सुर्ता खेत थियो भने फराकिलो बनाउन मिल्ने ठाउँ छ भने डोजर चलाएर माटो जोगाएर प्लटिङ ठुल्ठुलो खेती के भन्छ चकलाबन्दी सुधारको कार्यक्रम गर्नु पर्यो, उत्पादन सम्बन्ध बदल्नु पर्यो, उत्पादकत्व वृद्धि गर्नु पर्यो। क्रान्ति केही साधारण कुरो, यस हिसाबले हामी जानु पर्यो। अर्थात् हिजो जे जे ढङ्गले कामहरू गरिएका थिए त्यसमा परिवर्तन हुने भयो। सामाजिक राजनीतिक व्यवस्था परिवर्तन भएसँगै अर्थतन्त्रका कैयौँ चिजहरू परिवर्तन गर्नु पर्यो। अब त्यो गर्नको निम्ति हामीले भूमि आयोग एउटा बनाउनु पर्यो। भूमि आयोग किन बनाउनु पर्यो भने समाजवाद भनेको जनतालाई सुखी बनाउने कुरा हो, एमालेका कार्यकर्तालाई मात्रै सुखी बनाउने कुरा त होइन। जसले एमालेको सदस्यता लिएका छन् तिनलाई मात्रै सुखी बनाउने कुरा होइन नि, त्यो त आम नीति हो, राज्यको कार्यक्रम बनाउन सक्नु पर्यो। यत्रो बहुमत आएको बेलामा के गर्नु पर्यो? भूमि आयोग बनायो। भूमि आयोग किन बनायो? यो मुद्दा आजदेखि होइन, मनमोहनको सरकारको पालादेखिको भूमि मुद्दा हो। किनभने हामीले पहिला जसको जोत उसको पोत भन्यौँ, पछि हामीले त्यसलाई आधुनिकतासँगै के गर्यौँ भने एकचोटि सुकुम्बासीहरू, खास गरी भूमिहीन दलित समुदाय, भूमिहीन दलितहरू र वास्तविक भूमिहीनहरूलाई एकचोटि जमिनको मालिक बनाउने ऊ नेपालमा जन्मेको हुनाले भन्यौँ। यो कार्यक्रम कुन समाजवाद विरोधी कार्यक्रम हो, कुन कानुन हो, कुन नीति हो, यो त सबै ठिक हो। तर केही बनायौँ, के गल्ती गर्यौँ? सरकार बनाएपछि सुधारको कार्यक्रम चलाउनु पर्यो। सरकार बनाएपछि भूकम्पले थिलथिलो बनाएको 7 लाख नागरिकका घर बनायौँ, त्यसको व्यवस्थापन मिलायौँ, के अपराध हो? धरहरा बनायौँ, के अपराध हो? रानी पोखरी बनायौँ, के अपराध हो? 2400वटा कक्षा कोठा 3 वर्षमा बनायौँ, के अपराध हो? तपाईँहरू काभ्रेकै पनि आफ्नो ठाउँमा घर जाँदा हेर्नु न स्कुलहरू, त्यो के अपराध हो? सरकारले गर्ने काम यही हो कि होइन? तिमीहरूको साथीहरू हुनुहुन्छ भने खानेपानी कहाँ पुग्यो त्यो हेर्नुहोस्, कोशीपारीकै हुनुहुन्छ भने त्यो पनि हेर्नुहोस्। छैन र चौरीमा मात्रै 53 करोडको खानेपानी आयोजना चल्या छ नि। अहिले भुम्लुमा एक घर एक धाराको चल्या छ नि। त्यो समाजवादी जनतालाई घरमा धारामा पानी खसाल्नु समाजवाद हो, मैले बुझे त्यति हो, परिवर्तन हो। किनभने पँधेरामा जानुको सट्टा किचनमै खस्ने, नुहाउँदा पनि अप्ठ्यारो मान्नुपर्ने स्थितिमा आफ्नो बाथरुम बनाएर नुहाउन पाउने घरमै, यो के नराम्रो कुरा हो? चाहे त्यो धुलीखेलको कुरा गर्नु, चाहे बनेपा पनौती काभ्रे भ्यालीको त छुट्टै छँदैछ, मण्डनको कुरा गरे नि त्यही हो, जम्मैको मैले हाम्रो जिल्लाको कुरा गरेँ, यो देशैभरि हो। 2022 सम्म सबै नागरिकलाई पिउने पानी पुर्याउने, सरसफाइतर्फ जाने, विद्यालय जान नसक्ने विद्यार्थीहरूलाई विद्यालय पठाउने, ती हाम्रो भोलिको कर्णधार, हाम्रा सन्तान नेपाली नागरिक। नागरिकता बाउ नेपाली, के अरे बाउको नागरिकता छ, आमाको नागरिकता छ, तर बाँकी कसैले कुनै कारणले नागरिकता पाएन भने तिनलाई नागरिकता दिने, विदेशीलाई भने होइन, त्यो कुरा गर्ने। कृषिमा आधुनिकीकरण गर्ने, वनको व्यवस्थापन राम्रोसित गर्ने, आय आर्जनको स्रोत पनि बनाउने, प्रकृतिको पनि रक्षा गर्ने, यो कुरा। बाटोघाटो बनाउने, पुल पुलेसा बनाउने, तुइन विस्थापन गर्ने, विदेशीको थिचोमिचो कहिल्यै कसैको पनि नमान्ने, कुनै स्पेसिफिक देश होइन। भारतले मात्रै गर्दा झोक चलिहाल्ने, चीनले गरिहाल्यो भनेदेखि चाहिँ कम्युनिस्ट कम्युनिस्ट हो भनेर केही पनि नभन्ने कुरा होइन। कसैको पनि थिचोमिचो नमान्ने, स्वाधीन राष्ट्र, स्वाधीन स्वाभिमान नेपालीको एउटा भावना बनाउने, आत्मनिर्भर अर्थतन्त्र अनेक कारणले गर्ने, यस्तै पूर्वाधार निर्माणहरूले त्यो कुरा गर्छ। रोजगारी सिर्जना गर्ने, उद्योग धन्दा आवश्यक प्राकृतिक स्रोत र खानीहरूको उत्खनन गर्ने, जस्तो कि फलामको, पेट्रोलियम पदार्थको सुरु नै भयो। यी जम्मै कुरा के प्रतिगामी हुन्? यी सबै काम गर्न नहुने काम हो। पुल बनाउन नि नहुने, बाटो बनाउन नि नहुने, अस्पताल बनाउन नि नहुने। 396 वटा त एकै दिन शिलान्यास भयो, 165 वटा सडकहरू एकै दिन शिलान्यास गरिए। यो केही पनि गर्न नहुने हो भने सरकार चाहिँ किन बनाउने? अग्रगमन चाहिँ के त? त्यसैले माधव नेपालहरूले फतुर कुरा गर्नुभएको। मैले जोड्न खोजेको कुरा के हो भने उहाँहरूको कुनै सिद्धान्त होइन, कुनै विचार होइन, कुन अर्थतन्त्र कुन अर्थनीतिलाई कार्यान्वयन गर्ने भनेर पार्टीमा विवाद भएको होइन। कुन आर्थिक नीति, उदारवाद, व्यक्ति मात्रै धनी हुने, सम्पूर्ण उत्पादनका स्रोत र साधनमाथि खास व्यक्तिको नियन्त्रण हुने, त्यसको लाभ तिनले मात्रै पाउने, त्यसको वितरण पनि समुदायमा नहुने। तपाईहरुलाई स्पष्टै छ नि त, विनोद चौधरी भन्ने अर्बपतिले व्यापार गरेर कमाउने हो, लगानी गरेर त छैन, नाफा विदेश लैजाने हो, कुरो त त्यही हो नि। अलिअलि कर तिर्ने हो, त्यो पनि छली पनि गर्ने हो, देखिएकै छ। अनि त्यो विनोद चौधरी अर्बपति भएर के अरे महाभारतको डाँडा बस्ने त्यो गरिब मगर समुदायको खरको झुप्रा के भयो त? सरकारै चाहियो नि त खरको छानो विस्थापन गर्न। 400 हामीले खरको छानो विस्थापन गर्ने भनेर क्षेत्र नम्बर 1 मा मात्रै यही साल कार्यक्रम गर्यौँ। यो कुन समाजवाद विरोधी कार्यक्रम हो? कुलो बनाउने कुरा कुन समाजवाद विरोधी कार्यक्रम हो? सबै कार्यक्रम जनतातर्फ फर्केका छन्। अर्थात् समाजको तल्लो वर्गलाई पनि उसको श्रम, उसको सिपमा आधारित रहेर उसलाई गतिशील बनाएर राष्ट्रिय उत्पादन र राष्ट्रिय उत्पादकत्व वृद्धि गर्ने, यही कुरा गरे हो। तराईमा पनि समृद्धि अभियान चलाएको हो, सिंचाईको कुरा गरेको हो। अब के न्यु खोज्छन् भने पुल बनाएर सरकारले पुल बनाउँछ, अमेरिकाले पुलै बनाएर हो, अमेरिकालाई पहिला जोड्या हो। आज एकैचोटि अमेरिका बन्या होइन, जापान पनि एकैचोटि बन्या होइन। शिक्षामा उसले व्यापक सुधार गर्यो सबभन्दा पहिला। त्यसैले यो चिजहरू गर्ने कुरा के अपराध हो? जब सरकारले यो काम गर्दै गयो, विरोधीहरू अतालिनु स्वाभाविकै हो। मनमोहनलाई पनि आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम जनतातिर फर्केको कार्यक्रम लिएर आएपछि विस्थापन गरियो। नयाँ पुस्ताले बिर्सिनु हुँदैन त्यो कुरा, पहिलो कम्युनिस्ट सरकार। दोस्रो, केपी ओलीलाई पनि अघिल्लो पल्ट के गरियो त भन्दा नाकाबन्दीको विरोध गरे बापत हटाइयो। हटाउने पात्रको र प्रवृत्तिको भन्दा उही मान्छे, उही समूह, उही पुष्पकमल दाहाल, उही माधव नेपाल, उही वामदेव गौतम। त्यतिखेर पनि बजेट ल्याउने बेला चाहिँ हैरान बनाएको होइन। भारतले नाकाबन्दी लायो, उसै त भूकम्प छ, नाकाबन्दी विरुद्ध बोल्न सक्दैनन्, आफ्नै सरकारका विरुद्ध चाहिँ षड्यन्त्र गर्छन्। 72 सालको कुरा गरेको मैले, अहिले फर्केर आइयो, नक्सा लिएर आइयो, अनि फेरि सरकार विरुद्ध षड्यन्त्र गरेको छ। कसले गरेको छ? काङ्ग्रेसले गरे भए त ठिकै छ, उसले गर्ने नै हो, किनभने काङ्ग्रेस र हाम्रो आधारभूत कुरै मिल्दैन। काङ्ग्रेसको कुरा निजीकरण, हाम्रो कुरा सामूहिकीकरण, कसरी मिल्छ? कुरै यति हो। पुँजीवाद र समाजवाद भने त्यही हो। हाम्रो कुरा व्यापक जनताको लाभमा, उसको कुरा सीमित मान्छेको हातमा, यति हो कुरा। यहाँभन्दा अरू केही पनि छैन। कसैले कमाइहाल्यो भने हामीले खोज्ने भनेका छैनौँ, त्यो चाहिँ फेरि राज्यमा समुदायमा फर्किनु पर्यो। समाजवादी कुरा त्यही हो। अनि अहिले उहाँहरूले अर्को भन्नुभयो, अध्यादेश लिएर आउने कुरा केपी ओलीले गर्यो, त्यो प्रतिगामी थियो। उहाँहरूले के लिएर आउनुभयो त?
उहाँहरूले के लिएर आउनुभयो त? अध्यादेशभन्दा माथि उठेर परमादेश ल्याउनु भयो। परमादेशले के गर्यो भन्दाखेरि चाहिँ गैर सांसदलाई मन्त्री बनायो अनि लोकतन्त्रको खिल्ली उड्यो कि उडेन? जनताले सांसद चुन्छन्, सांसद मात्रै मन्त्री बनाउने हाम्रो व्यवस्था छ। त्यसलाई खिल्ली उडाउने कुरा माधव नेपालले गर्नुभयो। 40% को र र वा बनाइदिएको, रको ठाउँमा वा बनाइदियो। तर त्यो कार्यान्वयन भयो, पार्टीमा विरोध भयो, नागरिकले विरोध गरे, लोकतन्त्र कमजोर हुन्छ कि क्या हो भने त्यसो भए ठिकै छ भनेर फिर्ता लियो। त्यतिखेर परिभाषा के गरियो? खबरदार, पार्टी एकता ध्वस्त बनाउन, कम्युनिस्ट पार्टी सिद्ध्याउन उहाँहरूले गर्नुभयो, बवाल झिक्नुभयो। त्यो बवाल झिकिसकेपछि सरकारले फिर्ता लियो। आज त्यो भनाइमा टिक्नुभयो। 2 महिना नागेर साथी हो, माधव नेपालको अडान, सिद्धान्त, विचार, नीति, संगठन अनि उहाँको के अरे विधि पद्धति, सबैभन्दा ठुला चर्को उठाएको विधि पद्धति के भयो भने 20%मा गएर सुहा, अध्यादेश नलिएर आएको हो, लिएर आएर पार्टी पनि सुवा। हेर्नुहोस्, कम्तीमा रुद्री लाउँदा सुवा गरे त तिलक हुन्छ, यो त के हुन्छ? पार्टी लगाएर काङ्ग्रेसको पाउमा सुवा। अनि समाजवाद आउँछ, नक्कली कुरा गरेर हिँड्या छ। अनि देशभक्त सरकार र देशभक्त दृष्टिकोण गर्ने पार्टीलाई हटाएको छ। सेटिङ भनेर व्यापक पुष्पकमल दाहाल उफ्रे। अहिले देख्नुभयो सेटिङ, चोलेन्द्र शमशेरको के जेठान अर्को राजदूत पनि हुँदैछ, हेर्नु होला अलि समयपछि। अनि सेटिङ केपी ओलीले गर्यो भन्ने, तर हल्ला एउटा चलाउने, काम आफू के गर्ने त्यही गर्ने, आफू सेटिङ गर्ने। अब यिनीहरूले हिजो के भनेका थिए? प्रतिगामी केपी ओली, अग्रगमन विरोधी। अग्रगमन भने चाहिँ यसले के कुरा गर्छ भने हाम्रो संविधानले परिकल्पना गरेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका ती पृथक निकाय हुन्, ती राज्यका महत्त्वपूर्ण अङ्ग हुन्, तर ती पृथक पृथक भूमिका शक्ति पृथकीकरणको चेक एन्ड ब्यालेन्सको सिद्धान्त अन्तर्गत चल्छन्। त्यसलाई खतम बनाउने, त्यसलाई सक्ने अदालतले जब कार्यपालिकामा भाग खोज्यो लोकतन्त्र समाप्त भयो। लोकतन्त्र समाप्त बनाउने देउवाको बानी नै हो। देउवाको बानी त्यही हो नि त। 59 साल सम्झिनुहोस्, सबैभन्दा पहिला स्थानीय निकायका जनप्रतिनिधि थिए। लोकतन्त्र कसरी सिद्धियो, राजाले कसरी सम्पूर्ण सत्ता हातमा लियो भन्दा पहिला जननिर्वाचित निकायहरू ध्वस्त गरिन्छ। त्यो ध्वस्त गर्ने कामको निम्ति शेरबहादुर देउवा गोटी बने। उनले के भने त्यतिखेर नबिर्सिनु होला, उनलाई मन्त्री बनाइदिए सत्ता कब्जा गरेर ज्ञानेन्द्रले, गोर्खाली राजाले न्याय दिए भनेर कुदिहाले टोपी मिलाउँदै देखाइदियो। माघ 19 गते च्याप्प समातेर लगाएर हालिदिएर सबै सम्पूर्ण सत्ता आफ्नो हातमा ल्याएछ। यसरी यो काम गरे। हिजो के भन्यो भने संसद चल्दा चल्दै अध्यादेश ल्याउन पाइन्छ, अदालतले भन्यो, अदालत श्रीमान पाँचहरूले भन्नुभयो, शासक बनेर भन्नुभयो, उहाँहरू निर्वाचित होइन, नियुक्त कर्मचारीहरू। उहाँहरूले भन्नुभयो र के भन्नुभयो, संसद चल्दा चल्दै अध्यादेश ल्याउन पाउँदैन, नियतले पार्टी फुटाउने गरी। अहिले के गर्दैछ अदालत? अदालत हामीले मुद्दा हाल्यौँ, अदालत मुद्दा टार्दैछ, मुद्दा सार्दैछ, सेटिङ गर्दैछ। अदालतको शासन यो देशमा 1 2 3 नेपाली जनताले खोजेको होइन, चल्दैन, ध्वस्त बनाइन्छ। अदालतले हेक्का राख्नु पर्दछ यो कुरा, अदालत प्रतिको कुरा होइन। अदालतलाई बदनाम गर्ने, त्यसको स्वतन्त्र र न्यायिक निरूपणको निष्पक्ष क्षमतामाथि गम्भीर प्रश्न उठाउने गल्ती अहिले श्रीमान पाँचहरूले राज्य सत्ताका अङ्गहरूमा भाग खोजेर गर्नुभएको छ। यो कुरा लोकतन्त्र हो। अब माधव नेपाल के भन्छ? अब के भन्छ? अग्रगमन खोइ माधव नेपालको कुरा, पुष्पकमल दाहालको त न अग्रगमन न पश्चगमन। पुष्पकमल दाहालको चरित्र नै के हो भने अस्थिरता हो र लम्पसारवादी हो। पुष्पकमलको कुनै सिद्धान्त छैन, कुनै सिद्धान्त छैन, दर्शन छैन। हिँड्दा हिँड्दै जहाँ पुगिन्छ त्यही गन्तव्य, गर्दा गर्दै जे हात लागि हुन्छ त्यही दर्शन, त्यही हो उनको। त्योभन्दा केही पनि छैन। जनतालाई कहाँ पुर्याउने भन्ने पनि छैन। यो खालको कुरा हो। त्यसैले 2 महिनामा देख्छौ नि हामीले के भनेको थियौँ, जनता हुन् इतिहासको फैसलाकर्ता, जनता हुन् इतिहास निर्माता, जनता हुन् उत्पादक शक्ति।
त्यो उत्पादक शक्तिले सम्पूर्ण राजनीतिक व्यवस्था, उत्पादन सम्बन्ध, अर्थव्यवस्थालाई उलट फेर गर्न सक्छ, त्यो तागत हो। त्यो कुरा हामीले जनतामा जाउँ नि त। केपी ओली असफल भए, केपी ओलीले गलत गरे भए फैसला गर्दाको न्यायाधीश हो कि जनता? चुनावमा लोकतन्त्रमा कसलाई दण्डित गर्नुपर्ने, कुन दललाई, कुन पार्टीलाई, कुन नेतालाई दण्डित वा पुरस्कार गर्ने कुरा अदालतले गर्न सक्दैन, जनताले गर्छन्, जसको हातमा सार्वभौम सत्ता छ। त्यतातिर जाउँ भन्दा हिजो भएन। अब अहिले हामीले संसद विघटन गर्नु भयङ्कर गलत थियो, संसद चलाउनु पर्थ्यो, अहिले कसले रोकेका छ? पार्टी फुटाए, त्यो पनि कानुन अनुसार फुटाएको हो, 20% लिएर आएर। सभामुख के भए? सभामुखले यही अवधिमा तीनटा गम्भीर अपराध गरे। उहाँको कामको हिसाबले गम्भीर अपराधी कार्य भयो, तीनटा काम भए। के भए? सरिता गिरीलाई 1 घण्टामा चट, एउटा मानक 48 घण्टामा आफ्नै अरू साथीहरू थिए त्यो चट। जब एमालेको प्रश्न आयो 13 दिनसम्म उहाँले नभएको अधिकार, प्रचण्ड धारा भन्ने गरेको छु मैले, प्रचण्ड धारा कानुनमा नभएपछि प्रचण्ड धारा, प्रचण्ड धारा लगाएर त्यो कुरालाई खतम गरे जहाँ उनको अधिकार छैन, त्यो सभामुखको गम्भीर अपराध हो। अघिल्ला दुईटा काम ठिक, पछिल्लो यो काम जब गर्नुभयो कानुन विपरीतको, जब कानुन विपरीतको काम उहाँहरूले गर्दा चाहिँ सही हुन्छ, संविधानमा नभएको कुरा गर्दा सही हुन्छ। त्यसैले संविधान च्यातियो, न्यायपालिकाको विश्वसनीयता समाप्त भयो। अब उनले के फैसला गर्छन् स्पष्ट छ। एमालेका बारेमा केही कुरा गर्नु पर्यो भने जे मन लाग्छ त्यही गर्छन्, उनीहरूका बारेमा गर्नु पर्यो भने जे आदेश आउँछ त्यही गर्छन्। त्यसैले न्यायालय जनताको विश्वासबाट सम्पूर्ण रूपमा सिद्धियो। अब हिजो सडकमा उफ्रिनेहरू न्यायालयको रक्षा स्वतन्त्रताको निम्ति उनी खै नागरिक समाज, वा नागरिक समाज कहाँ गयो डलरे समाज, त्यो थाहा हुनुपर्छ। त्यसैले जब जब कम्युनिस्ट पार्टी सही ठाउँमा हुन्छ, प्रतिक्रियावादीहरूले हमला गरेर यस्तै नौटंकी पात्रहरूको खोजी गर्छन्। नौटंकी पात्रको उदाहरण माधव नेपाल र प्रचण्ड हुन्। हिजो लोकतन्त्रको निम्ति आवाज उठाउँदा पुष्पलालले केशरजङ रायमाझीहरू खडा गरियो। आज आर्थिक सामाजिक रूपान्तरणको मुद्दा, देशभक्तिको मुद्दा, सामाजिक न्यायको मुद्दा बोकेर केपी ओलीले हिँड्दा फेरि नयाँ केशरजङ रायमाझीहरू कम्युनिस्ट आन्दोलनभित्र जन्माइयो। ती दुईटा पात्रको नाम हो पुष्पकमल दाहाल र माधव नेपाल। यहाँ कुनै सिद्धान्त थिएन। अब मिलेर चुनाव लड्ने रे, राम्रो कुरा। कम्तीमा वर्ग स्पष्टता हुने भयो, वर्ग पक्षधरता हुने भयो। खासमा उनीहरू कसको पुग्छ? खासमा माधव नेपाल र प्रचण्ड कम्युनिस्ट पार्टीका नेता रहेछन्। त्यो लिड गर्ने सामर्थ्य, तागत र फराकिलो छाती रहेछ। जम्मा जम्मी कुण्ठा। माधव नेपाललाई मान चाहियो, मान अहिले देखिहाल्यो नि, 4 जना मन्त्री चाहियो रहेछ। त्यति होइन मान, त्यो त हिजै थिए त, हिजै थिए, कतिचोटि रुनु पर्यो। अब माधव नेपालले के गर्छन्? काङ्ग्रेसका लगेर पार्टी बुझाउने, त्यति हो। अब प्रश्न आएको छ एमाले जन, जो हिजोदेखि एमालेमा हुनुहुन्छ उहाँहरूलाई एउटा प्रश्न छ, साथीहरूले भन्नुपर्छ ती साथीहरूलाई यो दसैँमा भेटघाट हुँदा, अब तपाईँ कता साथी, तपाईँ वास्तविक रूपान्तरण, वास्तविक अग्रगमनको पक्षमा कि यिनीहरूको नक्कली कुरा त टिकेन नि साथी हो। बुढापाकाले त्यसै भन्ने होइन, सत्य ढल्दैन, झुटो टिक्दैन। माधव नेपालहरू झुटा थिए, त्यसैले अहिले चोलेन्द्र शमशेरहरूले भाग पाए। त्यहाँ निर्वाचित निकायलाई खतम गरियो, अपमान भयो कि के भयो? संसदीय लोकतान्त्रिक व्यवस्थाकै खिल्ली उडाइयो, त्यसै अपमान गरियो। यो त भयो प्रष्ट रूपमा। त्यसो भइसकेपछि अहिले के बुझिन्छ भने अब यो चक्र चल्दै जान्छ, चक्र चल्दै जान्छ। तर नेपाली जनता 21औं शताब्दीका हुन्। नेकपा एमाले त्यति कमजोर पार्टी पनि होइन। त्यसैले अहिले हामी गाउँ ठाउँ सबैतिर सङ्गठन निर्माणमा जाने हो, आफ्नो शक्तिलाई गोलबद्ध गर्ने हो र प्रतिक्रियावादीहरूका सम्पूर्ण साजिसहरूलाई ध्वस्त बनाउने हो। प्रचण्डले अक्सर माओवाद भन्छ र पार्टीको नाम पनि त्यही छ। माओले एउटा कुरा भनेको छ, मलाई एक्का छ, उग्र क्रान्तिकारीहरू अन्तिम निष्कर्षमा दक्षिणपन्थीहरूको सेवा गर्न पुग्छन्। सही रहेछ। आज प्रचण्ड ती पुगे। बहुमतको कम्युनिस्ट पार्टीको सरकार ध्वस्त बनाएर पुगेका भन्दा नवउदारवादको पाउ पर्न पुगे, काङ्ग्रेसको पुच्छर बन्न पुगे, कुरा त यही हो नि, होइन रहेछ त, सही रहेछ नि। त्यसैले पुष्पकमल दाहाल न माओवादी न मार्क्सवादी, जम्मा जम्मी एउटा फन्डावादी नौटङ्कीवादी, जहाँ पुग्यो त्यही कुरा गर्यो। यो खालको एउटा स्थिति देखियो नि, आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियालाई अवरुद्ध गरियो। यही हो नि कुरा। सरकार बन्दा साथ के चाहिँ लसारो त, 1400वटा योजना काट्ने, बस अब जनताले सुख पाउलान्। 1400वटा योजना काट्यो, काभ्रे जिल्लामा मात्रै 27वटा योजना काट्यो। देशभरि विकास भएको हो, काभ्रेमा मात्रै होइन, काभ्रेमा अलि बढी भयो होला। प्रक्रिया सुरु भयो, तपाईहरुलाई थाहै छ। अब काभ्रेको सन्दर्भमा नि आउने चुनाव यिनीहरू एक्लै लड्न नसकेपछि 5 दल आए। त्यो 5 दल हात्तीका वरिपरि हुडार कराए जस्तो हो, केही हुनेवाला छैन। एउटालाई टिपेर फाल्ने, अर्कोलाई टिपेर फाल्ने, किनभने त्यो बुझिन्छ कुरा, केही पनि मिल्दैन यिनीहरूको। अब हाम्रो जिल्लामा हामी किन एमाले किन जित्छ, एमाले जित्छ। अब तपाईँहरूलाई बताउँ, यहीँबाट सूर्य विनायक धुलीखेल सडक डेडिकेटेड 4 लेन, धुलीखेल दोललघाट सडक डेडिकेटेड 2 लेन बनाउने काम नेकपा एमाले गर्छ भने, त्यसको सरकारले सुरुवात गर्छ भने, त्यसले बजेट व्यवस्थापन गर्छ भने, त्यसले काभ्रे मात्रै होइन सिन्धुपाल्चोक, रामेछाप, दोलखा लगायतका जिल्लाहरूलाई पनि आवागमनमा सजिलो पार्छ भने नेकपा एमाले काभ्रेमा अनि हार्छ त? हार्नुपर्छ एउटा। दोस्रो, वार्कुबाट तपाईहरू एकैचोटि रोसीको चौकी डाँडा निस्किन 12 किलोमिटर छोटो हुन्छ, त्यो सडक बन्दैछ, गएर हेर्नु होला। कहिलेकाहीँ त अर्को बाटो नि हेर्नुपर्छ कि, पार्टीमा अर्को बाटो नहिँड्नु, तर प्रगति हेर्नका निम्ति अर्को समुदायमा जानु, त्यहाँ गएर हेर्नुहोस्, कुनै झाँट कुरा होइन नि। रोड कस्तो बनिरहेको छ, त्यसले हाम्रो त्यहाँको ढुङ्गा बिक्री भए, साग बिक्री भए, आलु बिक्री भए, करेलो बिक्री भए, इस्कुस बिक्री भए, अनेक चिज जो के भन्छ खोलामा एउटा पाउँदो रहेछ, जलकु होइन जलुको, जलुको यति मिठो जलुको त्यो रयालेको छेउमा त्यो कति सय रुपियाँ किलो बिक्री हुन्छ होला, अहिलेसम्म थाहा थिएन, बाटो खुलेपछि त्यहाँ जानेले खोज्दा रहेछन्, त्यसको भाउ नै अर्को। हामीसित त्यो चिज त रहेछ नि, त्यो के गलत हो? हामी डाँडाबारी बाटो जोडिरहेका छौँ दुईटा, के त्यो गलत हो? त्यो गलत होइन भने एमाले कसरी हार्छ? सेवा जनतालाई दिने नेकपा एमाले, अरू आउँदा विकास निर्माण नहुने, काटिने काटिने काटिने, 27वटा योजना काटिने। अब काङ्ग्रेसलाई, माधव नेपाललाई त काभ्रेमा के कुरा, एयरपोर्ट खाने नै माधव नेपाल हो, उनलाई टाउको दुखो काभ्रेमा एयरपोर्ट बन्छ भनेपछि के गर्नु पर्यो? को रहेछ उनको त्यस्तो, के खाइरहेछ काभ्रेले उनको? तैपनि दुई चारजना पछि लागेका छन् माधव नेपाल भनेर, देख्छन् अलि पछि। काभ्रेको एयरपोर्ट नागी डाँडाको खाने माधव नेपाल, उनको पछि लाग्ने को? सिधै छ त कुरा, यो त देखिया छ। युनिभर्सिटी मात्र 3वटा लग्या छ साथी हो, यहाँ बन्दैछ एउटा साँगाको छेउमा, अर्को दुईटा युनिभर्सिटीको, एउटा युनिभर्सिटीको टेन्डर भएको छ, अर्कोको फाइनलमा सूचना मात्रै निस्किएको छ। यो 10 वर्ष लाग्ला बन्न, तर हामी फर्दो मार्दैछौँ। सुनकोशी परियोजना बनाउने भनेकै हो, अहिले त छलफल सुरु भएको छ नि। मैले भनेको थिएँ चुनावको बेला यही हलमा उभिएर सुनकोशी थुन्ने हो, बिजुली निकाल्ने हो, फेवातालको दोब्बर तेब्बर ताल बनाउने भने हो। अब कमसेकम चण्डिनीसम्म त 7 मिटर पानी जम्छ, पानी जम्नुको पनि मजा छ, डुङ्गा त्यहाँ चल्छ, पर्यटन त्यहाँ फस्टाउँछ, लाग्छ 8-10 वर्ष, तर हामीले सपना देख्यौँ। के अपराध हो? मदन भण्डारी विश्वविद्यालय 5 सालमा गर्दैछौँ, के भयो? धुलीखेलको अनुहार काठमाडौँले फेरेन, युनिभर्सिटीले फेरेन, हस्पिटल कहाँबाट आयो, त्यहाँ पनि त्यो आउँदैछ। खानेपानीको सबैतिर 3वटा त सहायक राजमार्ग बनाएको छौँ हामीले, सहायक राजमार्ग नगरकोट, हिगुवापाटी, दोलालघाट एउटा सहायक, अर्को वार्खु पनौती चौकी डाँडा, अर्को बनेपा, पनौती, खोपासी, तालडुङ्गा हुँदै मकवानपुर, 3वटा एकसाथ त्यो काम हुँदैछ। नक्कली कुरा गरेको होइन। हरेकमा 30, 35, 40, 50 करोड, 1 अर्ब, 1.5 अर्बसम्मका परियोजना चलिरहेका छन्। अनि हामीले जब निर्माण गर्नका निम्ति हामीले पार्टी बनाएको, निर्माण गर्नका निम्ति बहुमत बनाएको, तर साथीहरू भन्छन् म मन्त्री नबन्या हुनाले मैले पार्टी फुटाएको। कुन ठिक? मन्त्री बन्छ, मन्त्री बन्दैन। उनीहरूको क्रान्ति त मन्त्री बन्नु रहेछ। हाम्रो क्रान्ति बाटो निर्माण हो, अस्पताल निर्माण हो। हाम्रो क्रान्ति खेतका गराहरूमा व्यापक आधुनिकीकरण हो। हाम्रो क्रान्ति विद्युत उत्पादन हो। हाम्रो क्रान्ति पर्यटनको विकास हो। तपाईँहरूलाई थाहा होस्, तपाईँहरू जानु पनि भएको छैन। यहाँबाट हामी 7 किलोमिटर त यो महाभारत ट्रेल बनाइरहेका छौँ। 7 किलोमिटर बनिसक्यो, जानुहोस् एकचोटि, आन्तरिक पर्यटन पनि हुन्छ। यो महाभारत भनेको यो यसै यसै यो नारायणथान निस्किँदै घ्याङ्गो लेकसम्म जानुहोस्, बन्दैछ त्यहाँ। हामी अर्को परियोजना चलाइरहेका छौँ धुलीखेलदेखि नगरकोटसम्मको। अहिले 800-900 सिँढी बनिसके, अबको 4 महिनाभित्र अर्को 800 सिँढी बनिसक्छन्। त्यो सिँढी 10,000 भन्दा बढी हुन्छ। पर्यटनको विकास त्यही हुन्छ। त्यति मात्रै होइन, हामी अर्को काम गर्दैछौँ पनौती नगरपालिकामा। त्यो चिडियाघर भन्छ नि, चिडियाघर, चरा अध्ययन केन्द्र, त्यो हामी बनाइरहेका छौँ। त्यसको निम्ति हाम्रो पहल कदमी जारी छ। हामी काभ्रेमा फिल्म स्टुडियो बनाइरहेका छौँ। अघि अशोकजीले भन्नुभयो नि, कलाकार जम्मा गरे पनि कति हुन्छ भनेर। यी सबै काम के नराम्रा काम हुन्? नेकपा एमाले काभ्रेमा हार्ने कल्पनै नगर्नुहोस् क्या। अब कोही कोही मती बिग्रेका, कोही कोही हिँड्दा हिँड्दै थाकेका, कोही कोही आफ्नै निम्ति मात्रै दौडेका, सङ्गठन नगर्ने, घुर्की लाएर बस्ने यस्ता खाले मान्छेहरू, र कोही कोही जिन्दगीभर आफूलाई मात्रै चाहियो भन्ने, अरू देख्दै नदेख्ने, मै खाउँ मै लाउँ सुख सयलाई मोज मै गरौँ, अरू सबै के मरिजाउँ दुर्लभहरू भने जस्तो यो खालको कुरा गरेर हिँड्ने। 40 सालमा नि तिनैलाई टिकट चाहियो, 43 सालमा पनि, 45 46 सालमा नि तिनैलाई चाहियो, 48 सालमा नि तिनैलाई चाहियो, 51 सालमा नि तिनैलाई चाहियो, 56 सालमा नि तिनैलाई चाहियो, 64 सालमा नि तिनैलाई चाहियो, 70 सालमा नि तिनैलाई चाहियो, अब 78 सालमा नि तिनैलाई चाहियो। अर्थात् नमरुन्जेलसम्म उसैलाई टिकट दिने, बाँकी दास भइरहने, इतिहासमा कुनै योगदान गर्न नसक्ने, 1 किलोमिटर बाटो बनाउन नसक्ने, एउटा अस्पताल बनाउन नसक्ने, अनि त्यसपछि आएर चाहिँ अरूको रिस गरेर हिँड्ने मान्छेहरू केही दौड्या छ। कसका निम्ति लाग्यो? उहाँहरूको कुनै जिल्लाको सपना छैन के गर्ने भन्ने। मैले भनेका परियोजनाहरू निर्वाचनको बेलामा हामीले 12वटा उठाएको, 12वटा परियोजनाहरू अगाडि बढे। एयरपोर्ट एउटा चाहिँ माधव नेपालले निर्णय गरेर ध्वस्त बनाइदिएको हो, विकास विरोधी हो, काभ्रेको निम्ति प्रगतिको बाधक नै माधव नेपाल हो। उनको पार्टीमा को हो? त्यो त पार्टी नै होइन। अलि समयपछि त्यो माओवादीमा विलय हुन्छ। साथीहरूले अघि प्रद्युम्नजीले भने जस्तो कुरा बुझेर धेरै साथीहरू फर्किन्छन्, मूल घरमै आउँछन्। जो कुरा बुझ्दैनन् ती त्यहाँ जान्छन्, कोही कोही कहाँ जान्छन् मलाई थाहा छैन। अर्थात् इतिहासमा बाटो बिराएपछि थाकेपछि मान्छे घत्रक ओडार भेटे ओडारमा सुत्छ, अब खरबारी भेटे खरबारीमा सुत्दिन्छ, किनभने अब थाकिसक्छ, बाँकी उद्देश्य हुँदैन, साथमा वरिपरि कोही हुँदैन, कति घिस्रेर हिँड्नु। हामी एउटा समूह, एउटा विचार, एउटा दृष्टिकोण, एउटा सङ्गठन सहित एउटा विशाल यात्रामा अगाडि छौँ। त्यसै गरेको कुरा गरेको, काभ्रेको मात्रै कुरा गरेर हुँदैन, सबैतिर छ। स्कुलहरू त्यसै गरी बनाएको छ। त्यसैले पुल कोही कोही साथीहरू फेसबुकको कुरा चल्यो, एकजना भुम्लुकै साथीले अचम्म गर्नु हो, मलाई एक दिन फेसबुकमा बेसरी गाली गर्नुभएको छ। मैले फोन गरेँ, डरले त होइन है, म फेरि कोहीसित डराउन्न, पुष्पकमलसित त हेप्ने हेप्ने भनेका छन् रे उनले। पुष्पकमललाई त झारपातले त हेप्छ, यो त गोकुल बास्कोटा एमालेको नेता हेप्ने हो, हराइदिने हो।
पुष्पकमलले उही 16 वर्षे पैसा सम्झिया छन्, उही बन्दुक, उही खुकुरी, उही पटका के भन्छ ग्रेनेड, अनि उही आधा रातमा आएर उही आँखामा पट्टी। अब नेपाली जनताले त्यो उनको बन्दुक खसालिदिइसके, उनका ग्रेनेड खसालिदिइसके, उनलाई साइडमा लिएर आइसके, त्यो बुझेको छैन। गएर भनेछन् अस्ति पाँचखालमा सुरुङ पनि छ रे, छ यहाँ त तपाईँहरू भाग्यमानी हुनुहुन्छ। भाग्यमानी बनाउने पात्र नेकपा एमाले हो, पुष्पकमल दाहाल होइन। अनि ती सुरुङको चाहिँ कथा गर्छन्, अर्को गोकुल बास्कोटालाई हराउनु पर्यो अरे। मैले अघि त्यत्तिकै भनेको छैन, पुष्पकमल दाहाल खासमा श्रमजीवी सर्वहारा वर्गको होइन, दलाल पुँजीपति वर्गको वास्तविक प्रतिनिधि पात्र हुन् र उनले विनोद चौधरीका निम्ति मात्रै मलाई कति गरेका छन्। यिनका ठुला कुरा, पुष्पकमल दाहालका ठुला कुरा मलाई त्यहाँ सरापेर हुन्छ। तिमीले के भने हो? दिनै नमिल्ने लाइसेन्स दिनासाथ 4 अर्ब 99 करोड रुपियाँ चाहिँ पुष्प के अरे विनोद चौधरीलाई फाइदा हुने, नेपाल टेलिकम ध्वस्त हुने, अनि नेपाल टेलिकमलाई एउटा 4 अर्ब, याङसेलले समेत 4 अर्ब तिर्ने, पुष्पकमललाई के अरे विनोद चौधरीलाई सोही लाइसेन्स 25 लाखमा दिनुपर्ने पुष्पकमलले निर्णय गरेको। साथी हो, इतिहासमा जवाफदेही हुन सक्ने कुरा मात्रै बोल्नु मैले भनिदिएको छु। त्यही भएर तिमीहरूको कम्फर्टेबल सरकार बन्यो, तिमीहरूको कम्फर्टेबल अदालत छ, सक्छौ भने कारवाही गरेर जेलमा लगाएर ठोक न, बाँकी कुरा किन गरेर हाल्छौ? त्यो छ नीति छ। बैंक लुटेर हिँड्ने, 17,000 मान्छेको गर्दन छिराउने, अझै लोकतन्त्रवादी, अझ दलालहरूको पछि लगाएर हिँड्ने। मलाई त्यहाँ दबाब, एउटा देशको प्रधानमन्त्री आएर एउटा मन्त्रीलाई एकपल्ट होइन चारपल्ट घरमा बोलाएर समेत नक्कली कुरा गर्ने। म त सक्कली कुरा गर्छु, कहाँ लड्ने, कहाँ जुझ्ने, कहाँ बोल्ने, टुरिस्टको चौरमा मलाई कुनै आक्रोश छैन। गल्ती गरे भए सजाय बेहोर्छ। यो नेकपा एमालेको सदस्य हो, नेकपा एमाले सिकाएको संस्कार त्यही हो। देश र जनताका विरुद्ध लाग्छौ भने सजायको भागीदार हुन्छौ। यहाँ त दलालहरूको काम नगरे बापत अर्को कुरा गर्ने, यो खालका कुरा छन् साथीहरू। त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्छ भने यो खालको निकालिदिनु नि जाँड खाएर आउने मान्छे, बिहानै पनि जाँड खाएर आएको छ, कसले लिएर घटाइदिनु, फुर्ती लाउने होइन, दुई थप्पड दिएर हटाइदिनु। बेकारको बिहानै जाँड खाएर आएछन्, कसले उल्यायो? अच्छा, हो भने पनि होइन, त्यस्तो चाहिँ चाहिँदैन क्या। नक्कली हो, जसरी नक्कली माधव नेपाल जसरी क्रान्तिकारी भनेको थियो होइन रहेछ नि, त्यस्तै हो। सक्कली होइन रहेछ, नक्कली भ्रम दिन्छन् कहिलेकाहीँ। त्यस्तो बोकेर हुँदैन साथी। अघि नै यहाँ योग देखाउनु भएन, स्वस्थ जीवन भनेर सिक्नु पर्यो नि त। अर्थात् मैले भनेको कुनै हामी आक्रोशको कुरा गरिरहेका छैनौँ, हामी देश र जनताप्रति जवाफदेही छौँ। नक्सा लिएर आउने कुरा अरू भए थरथर काम थिए, त्यो इतिहासले बताएको छ। अब एमालेको इतिहास गौरवपूर्ण, एमालेको राष्ट्रिय दृष्टिकोण छ, सबै जाति, सबै भाषा, सबै धर्म, सबै संस्कृतिलाई सम्मान गर्ने कुरा छ। समावेशिताको यो च्याम्पियन नै हो। यो खालको स्थितिमा अनि एमालेका विरुद्ध जो लड्न खोज्छ नि, यो जनताको तागत हो, यो कुनै सैनिक फर्मेसन होइन। पुष्पकमलले नबुझे गल्ती यही हो क्या, पुष्पकमलले नबुझेको सत्य यही हो। एमाले त मैले भन्ने गरेको छु दुबोसरी, किनभने यो जनताले आफै बनाएको पार्टी हो, सैनिक फर्मेसनमा निर्माण गरिएको पार्टी होइन। हिजो पुष्पकमलले त्यस्तो पार्टी बनाए, आदेशहरूद्वारा चल्ने, यो एमाले विवेकहरूद्वारा चल्छ। विवेक जनताको हुन्छ, कुनै कार्यकर्ताको मात्रै हुँदैन। अब यी कुरा छन्, गाउँठाउँ जानुहोस्, कोशीपारीकै कुरा गर्दा म नहिँड्या हो, 3 वर्ष अगाडि के थियो? मध्य पहाडी लोकमार्गको परिकल्पना कसले गरे? नेकपा एमाले। नागरिक सुरक्षाको परिकल्पना कसले गरे? नेकपा एमाले। सामाजिक सुरक्षाको भनौँ न, नागरिक सुरक्षा भन्दा पनि। अनि समावेशिताको कुरा, महिला समावेशितालाई सशक्तिकरणको कुरा, आरक्षणको कुरा, आरक्षणको बारेमा भ्रम नहोस्। आरक्षण 33% हो, अधिकार 100% हो महिलाहरूको। यो कुरा चाहिँ ख्याल होस्। त्यसैले यी सबै कुरा सारा आर्थिक, सामाजिक र राष्ट्रिय स्वाधीनताको लडाईँको अगुवा नेकपा एमाले। अब एमाले चाहिँ कमजोर हुन्छ कि भन्ठान्नेहरू त खासमा मूर्ख हो। त्यति कुरा चाहिँ बुझ्नुपर्छ, त्यो सम्भव छैन। जनताले बनाएको पार्टी हो, यो एउटा कुरा ख्याल गर्नुपर्छ। तर प्रचण्डलाई अहिले पनि त्यही लाग्छ र भन्छन्, कहिले आत्महत्या गर्छु भन्छन्, कहिले लौरी बोकेर ठोक्न हिँड्छु भन्छन्। कसलाई ठोक्ने? अब तिम्रैले तिम्रैलाई ठोक्नेवाला छन्, घाइतेले तिमीलाई ठोक्नेवाला छन्। तिम्रा सबै मन्त्री हुने, सांसद हुने, मेयर हुने, अनि लड्न गएका लडाकाले के पाए? ज्यानमा छर्र गोली निकाल्न सकेका छैन। अझै अरूलाई धम्क्याएर के पाउँछौ? कम्तीमा घाइते त हेर। त्यो खालको कुरा हो। र हामीले एकता, इमान्दार एकता गर्न खोजेको हो, साँच्चै देश निर्माणको युगीन अभिभारा पुरा गर्नको निम्ति। तर मानेनन्, टेरेनन्, बिगारे। त्यसैले त्यहाँबाट विद्रोह गरेर एकतालाई जोगाइराख्नको निम्ति आज तपाईँहरूले यहाँ केही साथीहरूले सङ्कीर्णता पनि देखाउनु, त्यो नगर्नु होला। यो एकता हो, यो एकता हो, यो कम्युनिस्ट पार्टीको नेकपाको एकताको निरन्तरता हो। साँगुरो घेरा एमालेको छैन, माखा पित्तवाला एमाले होइन। देशको हित हुनु पर्यो, जनताको हित हुनु पर्यो, नागरिकले सुख सुविधा पाउनु पर्यो, हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा हुनु पर्यो। एमालेको समग्र उद्देश्य स्वार्थ त्यति हो। अब मञ्चमा कसले कतिखेर बोल्न पाए, कतिखेर बोल्न पाएन, पुरानो हिजो कसकोलाई बढी बोल्न दियो, कसलाई कम बोल्न दियो, यो पनि एमाले हुन्छ। यो त माधव नेपालको तरिका हो क्या, त्यसो गर्नु हुँदैन। त्यसले एकताको भावनालाई प्रतिनिधित्व गर्दैन। तपाईँहरूले गएको मात्रै नदेख्नु भनेको छु नि मैले। यहाँ अघि नामै लिनुभयो, हेमकजी हिँड्नुभयो कि हुनुहुन्छ, यी हुनुहुन्छ होइन? अनि हेमकजी पनि त कम्युनिस्ट आन्दोलनको सदस्य हो, नेता हो, अभियन्ता हो। हिजो अर्को पार्टीमा हुनुहुन्थ्यो, उहाँले के सही कुरा बुझेर न सही पार्टीमा हुनुहुन्छ, एकतामा हुनुहुन्छ। नारायण बानिया त्यही हो, रिता ढकाल त्यही हो, अरू धेरै साथीहरू अघि के भन्छ रमेश पन्त कसलाई थाहा छैन त। अनि जमर कट्टेल अध्यक्ष, उहाँ महासचिव जीवनको त्यही होइन, के अरे जीवनको अरे मजदुर आन्दोलन, मजदुर आन्दोलनको नाममा लुटको स्वर्ग मचायो जमर कटेलले, छोडिदिनु भयो उहाँले, एमाले रोज्नुभयो, त्यही होइन कुरा। अनि यस्तो खालको कुरा नगरौँ साथीहरू, यो अलिकति फराकिलो बन्नुपर्छ। एमाले मन भनेर चाहिँ विशाल बन्नु, यो माधव नेपाल मनले एमाले मनको प्रतिनिधित्व गर्दैन, केटाकेटीको पनि त्यही छ। अब करिश्मा मानन्धरलाई त एमाले मन परेको छ, I love you के विवाह भनेको छ, कम्युनिस्ट त होइन नि, त्यसको अर्थ छ साथी। पढ है, उमेरले छेक्दैन, ज्ञान लिय। त्यसको निम्ति सारा महिलाहरूलाई अथवा औपचारिक शिक्षा गर्न चाहिँ हाम्रा युवा साथीहरू एक दुईचोटि दिएर फेल भयो भने ए फेल भयो दिइनँ मैले भन्छन् नि, त्यसो नगर्नु भनेर म्यासेज दिएको। करिश्मा मात्रै थिएर के भन्छ त्यो दिने, जाँच दिने, दसौँ हजार बिसौँ हजार 1 लाख थियो होला नि त, त्यो सिम्बल हो। त्यसैले चाहिँ यो खालले हामी जाने हो र काभ्रेमा एमाले हार्दैन, त्यो दिवा सपना हो। यत्रो तागत छ र एमाले जित्ने चाहिँ मेरा लागि जितिनु पर्दैन। अहिले साथीहरू भन्दै हिँडेका छन् कि कम्तीमा मेरा लागि यसमा आइदिनु न भन्छ, उनका लागि त लागेकै थिएन। सातपल्ट टिकट दियो, कति लाग्यो? जीवन शर्माले भने जस्तो थाप्लो पनि गलो, भुका पिसाउने चौतारी सिमली छायाको एउटा गीत छ नि, त्यस्तै 80 वर्षसम्म अर्कोको नोकर भइरहनु पर्ने, यो दासत्व हुँदैन। हरेकलाई यहाँ फुल्न पाउने, फल्न पाउने, फक्रिन पाउने, फैलिन पाउने अधिकार छ। पार्टीको विचार, सिद्धान्त, दृष्टिकोण, योजनालाई काँधमा बोकेर, शिरमा बोकेर, दायित्व बोकेर, फेरि पाखुरा सुर्केर चाहिँ होइन, त्यो पनि क्लियर हुनुपर्छ। हुर्कियाप्रा पनि होइन, क्षमता देखाएर। यस हिसाबले हामी जाने हो साथी, यो त हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले अब काभ्रेमा के छ, 40,000 60,000 मूल्य तिरेर त्यो सदस्यहरू लगेर सनाखत गरेर रहेछ भनेका छन् साथीहरूले।
बस्न टिक्न दिएनन्, गइया छ के अरे, पछि त कहाँ छोड्नु हुँदैन, अघि प्रद्युम्नजीले नै भने जस्तो। अनि तापक्रम मिल्दैन, फर्किनु पर्यो नि आफ्नै तापक्रममा। भेडा भेडासित रमाउँछ, बाख्रा बाख्रासित रमाउँछ भन्ने जस्तै हो। विचार र दृष्टिकोण र त्यसभित्र रहेको सङ्गठनात्मक गतिशीलताभित्र साथीहरू रमाउने हो। अब उहाँहरूलाई त्यही सानो घर बनाएर राम्रै हुन्छ भन्ने लागेको छ भने गए हुन्छ, तर उहाँहरूको हालत चाहिँ वामदेव गौतमकै हुन्छ। 54 साल 56 सालको शानदार सुन्नासी समानुपातिकबाट नि एक सिट पनि आउँदैन। त्यो सबै नक्कली कुरा, यसको पर्दाहरू खुल्दै गइरहेका छन्, त्यस हिसाबले हेर्नुपर्छ। र अहिले माधव नेपाल, पुष्पकमल दाहाल र शेरबहादुर देउबा नेपालको लोकतन्त्रलाई क्रमशः कमजोर बनाउने, यसलाई ध्वस्त बनाउने, यसप्रति अनास्था फैलाउने, आफूले गरे जे पनि ठिक, उनीहरूले जवाफदेहिता पनि बोक्नु नपर्ने, अरूलाई मात्रै प्रश्न उठाएर हिँडेका हुनाले लोकतन्त्रमाथि कहीँ खतरा छ भने शेरबहादुरको विगत अनुसार, बानी अनुसार अब खतरा छ। पुष्पकमल त लोकतन्त्रवादी कहिल्यै हुन सक्दैनन्, जसले 32 वर्षदेखि एउटा पनि पार्टीभित्र चुनौती सामना गर्नु परेन, आफै टिकट च्यास्छ, आफै अध्यक्ष। के लोकतन्त्रवादी छँदै छैन। महासचिव हुँदा पनि सबैलाई थाहा छ 45 सालमा सेक्टर काण्ड मचाएर सबलाई कारवाही गरेर अनि भएको षड्यन्त्रदेखि षड्यन्त्रसम्म प्रचण्डको दिमाग त्यही हो। तर प्रचण्डको षड्यन्त्र अब बच्चाले नै बुझिसक्यो, युवाहरूको कुरै छोड्नु, यो कुरा प्रश्न हो। पाका पुरानाको कुरै छोड्यो, बुझिसक्यो नि त, त्यो जमानामा छैन। त्यसैले हामी काभ्रेमा के गर्छौँ भने जे गर्नुपर्ने हो सारा काम यो 3 वर्षमा अगाडि बढाइयो। मैले कोशीपारीको कुरा गर्दै थिएँ, कोशीपारी त्यो बाटो 3 वर्षमा बन्यो, त्यो त तपाईँको आँखाले देखाएको छ नि। यतापट्टि पनि जम्मैतिर त्यही हुँदैछ नि, बाटो फराकिलो हुँदैछ नि, त्यो पनि त्यही हुँदैछ। स्कुलहरू बनिरहेका छन्, त्यो पनि देखिरहेका छ। सबै कुरा जनताले देखाएको छ, फेसबुकले देखेन। मैले अघि कोशीपारीको भुङ्लुकै साथीको कुरा गरेँ, मलाई गाली गरेछु मैले भने, अनि पुल बन्दैछ साथी, दुईटा पुल, सुनकोशीमा एउटा, खरे खोलामा अर्को, दुईटा पुल बन्दैछ, खानेपानी योजना चल्दैछ, केही पनि गरेको छैन भने अरूले, त्यही भएर मैले पनि गाली गर्दिनँ। त्यसो भए गाउँकै साथीलाई सोध्नुहोस्, गाउँ नगएको कति हो? अनि तपाईँ गाउँ आउनु भएन भने तपाईँ चाहिँ नगएको कुरा सबभन्दा बढ्ता प्रमाणित हो। यहाँ बसेर गाउँको गफ दिने, तर आफू चाहिँ नजाने त्यहाँ के भइरहेछ भन्ने कुरा। त्यो पनि गुमानको ठिकै खलकको एकजना साथीले छक्क परे म। अनि मैले बेसरी भने गाउँपालिका अध्यक्षलाई सोध्नुहोस् त्यहाँ के के भइरहेछ, बाटोमा के भइरहेछ, खानेपानीमा के भइरहेछ, स्कुलमा के भइरहेछ, स्वास्थ्य चौकीमा के भइरहेछ, पुलमा के भइरहेछ, मन्दिरमा के भइरहेछ। त्यत्रो भीमसेन मन्दिर बन्ने कुरा पनि थाहा गरिन्छ, तर फेसबुकमा चाहिँ ट्वाक्क हानिहाल्ने। यो ट्वाक्क ट्वाक्कबाट बाहिरिनुहोस् है। अरू धेरै कुरा अघि अध्यक्षले भन्नुभएको छ, सङ्गठन निर्माणको सन्दर्भमा धेरै मार्केबल कुराहरू गर्नुभएको छ, कहाँ कहाँ पुग्ने हो भनेर। सङ्गठन सम्पर्क कमिटी अब बनाउनु भयो। अब अघि हाम्रो अध्यक्षले भन्नुभयो कुन कुना बहनीलाई काभ्रेली भन्ने, कुन कुना बहनीलाई नभन्ने भन्ने झुट कुरा हो त्यो, ठ्याम्मै झुट कुरा। कसले लागु हो त्यो कुरा? पार्टी जिल्ला कमिटीमा भए टोखामा बहनी पनि काभ्रेली हुने, अनि नबहनी भयो भने साँगा यता बसे पनि होइन, त्यो होइन अरू जिल्लाको कुरा होला, काभ्रेको त्यो छैन। त्यो अन्तको कुरा चाहिँ नजाउँ, भड्काउनु नि हुन्न क्या, ठिक्क मात्रै कुरा गर्नु पर्यो साथी। कसैले त्यस्तो गरेकै छैन। तपाईँलाई बरु एउटा उदाहरण बताइदिन्छु। कहिल्यै सम्पर्क मञ्चमा हुने साथीहरू जिल्ला अधिवेशनमा प्रतिनिधि जान पाउने कुनै जिल्लाको सुरुवात क्षेत्रगत रूपमा गर्ने जिल्ला कुनै हो भने काभ्रे जिल्ला कमिटी हो। काभ्रे जिल्ला कमिटीले गरेको प्रद्युम्नजी अध्यक्ष भएको बेलामा कहाँ जानुभयो? हुनुहुन्छ हो कि होइन भन्नु? हो कि होइन? 5-5 जना कि 6-8-8 जनाका दरले हो कि कतिले? बाँकी अरू पदाधिकारी 4 जना के गरेर 20 जना प्रतिनिधि, केन्द्रले यो मिल्दैन, उनीहरूको सदस्यता यहाँ छ भन्दा पनि हाम्रो भावना मनमुटु यहीँ जोडिया छ ठ्याङ्गै।
अब कसले तोड्ने यो माया पिरती भनेर लग्यो, कसले सुनाइदिनु अशोकजी तपाईँले ठकुरीलाई भने यो जिल्ला अध्यक्षलाई होइन। ल, कुरा यो छ। त्यसैले हामी विचारमा अब अर्को एउटा कुरा ख्याल गर्नु होला, जनताको बहुदलीय जनवादमाथि पनि हमला गर्न खोज्दै हुनुहुन्छ। हामीले भनेका छौँ समाजवाद हामी निर्माण गर्ने हो, तर उड्न खोजेर समाजवाद बन्दैन। पूर्वी युरोप हुन्छ, पूर्वी युरोप, चीन हुँदैन, भियतनाम हुँदैन, क्युबा हुँदैन, पूर्वी युरोप हुन्छ, पूर्वी युरोप उहाँहरूको तरिकाले गयो भने। त्यसैले हामीले के भनेका छौँ भने पुँजीवादी चरणमा प्रवेश गर्यौँ। अब पुँजीवादी चरणको सुदृढीकरण भनेको राष्ट्रिय पुँजी, राष्ट्रिय प्रविधि, राष्ट्रिय क्षमता, राष्ट्रिय अर्थतन्त्र निर्माणको खास अवधि हो। अर्थात् अब उत्पादन सङ्घर्षको समय सुरु गर्नुपर्छ हाम्रो पार्टीले। एक यो भइसकेपछि बल्ल हामी समाजवादको प्रवेश गर्ने आधारहरू निर्माण गर्छौँ र त्यसपछि मात्रै हामी प्रवेश गर्न सक्छौँ। नक्कली कुरा गरेर हुँदैन। त्यसैले माधव नेपालहरू जबजबादी पनि होइन। सोध्नु होला, उहाँहरूले जनताको बहुदलीय जनवादको कुरा भने चाहिँ त्यो पेडा पसलमा पेडा बेच्ने जस्तो कुरा हो। सक्कली बाजेको पसल, नक्कली बाजेको पसल, अझ हजुरबाउदेखिको झुप्राबाउदेखिको यो होइन, बर्बजियाको पेडा पसल जस्तो होइन, नेकपा एमाले पेडा पसल होइन। यो देश निर्माण गर्ने, यो देशको स्वाधीनता र सुरक्षा र प्रगति र समृद्धि हासिल गर्ने संकल्प लिएको, उद्देश्य नै त्यही बोकेको एउटा सशक्त पार्टी हो, एउटा देशव्यापी फैलिएको पार्टी हो र देशभित्र मात्रै छैन, जहाँ नेपाली त्यहाँ एमाले। यो हाम्रो कुरा हो। जहाँ नेपाली त्यहाँ एमाले, जहाँ देशभक्ति त्यहाँ एमाले, जहाँ लोकतन्त्र त्यहाँ एमाले, जहाँ सामाजिक न्याय त्यहाँ एमाले, जहाँ आर्थिक सामाजिक रूपान्तरण प्रगति त्यहाँ एमाले, बाँकी सबै भाँडतन्त्रका मतियारहरू हुन्। त्यता कोही लाग्नु हुँदैन। सोध्नु होला जब के गर्नुहुन्छ भन्नु भने त्यसको बारेमा त खोइ भन्नुहुन्छ, उहाँहरूको दस्तावेज हेर्नुपर्छ। त्यसैले नक्कली पेडा पसलेहरूलाई बाई बाई गरिदिनु होला। तपाईँहरूले टोल छिमेक जम्मैतिर जाँदा यही कुरा सम्झाउनुहोस्। फेरि नियत बोक्ने थोरै हुन्छन्, आम कार्यकर्ता साथीहरूलाई नभड्काइदिनु होला। नबुझ्या भए बुझाउनु, अब बुझेर सङ्घ पारेर हिँड्नु खोजेको छ भने हिजो अस्ति एउटा कार्यक्रममा भेट भएको थियो एकजना मान्छे, विधि विधान मिलेन भने मैले ट्वाक्क सोधेँ, अनि आफ्नै पार्टीको सरकार आफ्नै पार्टीका सांसदले ढाल्नु चाहिँ कुन विधि विधान हो भने त्यो त हेपेपछि नि बस। यो अराजकता हो। पार्टी महाधिवेशनले साङ्गठनिक अराजकता पराजित गर्ने, दक्षिणपन्थी अवसरवादलाई पराजित गर्ने, सशक्त पार्टी निर्माण गर्ने, समाजवादको आधार निर्माण गर्ने, खडा गर्ने, आउने स्थानीय निर्वाचन र आम निर्वाचनमा फेरि शानदार ढङ्गले कसैको बैशाखी नलिकन एक्लै यो देशमा जितेर शासन प्रशासन प्रगति सबै कुरा अगाडि बढाउने गरी अघि बढ्ने संकल्पका निम्ति यो भेला आज आयोजित भयो। त्यसमा तपाईँहरू सबैको योगदान, सहयोग, पसिना र गतिशीलताको म अपेक्षा राख्छु। तपाईँहरू सबैलाई शुभकामना। फेरि हामी पार्टी अध्यक्षले भने जस्तो आज चुनाव गरे आजै बहुमत, भोलि गरे भोलि नै बहुमत, यी जस्तो भएर हामी हिँड्दैनौँ। हामीले चुनावको माग गरेका छौँ र संसद पुनर्स्थापना भएको कुरा प्रतिगामी कुरा रहेछ भन्ने कुरो अहिले अदालत र सेटिङ, सरकार निर्माण र गठनका कुराले पुष्टि गरेको छ। त्यसैले हुती छ भने यो सरकारले तुरुन्तै चुनाव गरेर देखाओस्, हामी सामना गर्न तयार छौँ। नेपाली जनतालाई हामीले त्यो कुरा स्पष्ट पारेका छौँ र हामी सही थियौँ, हामी अग्रगमनमा थियौँ, जनतातिर थियौँ भन्ने कुरा पुष्टि भएको छ। त्यस कुरामा तपाईँहरू सबैलाई घर घरमा खुसियाली छाओस्। धन्यवाद। अलिकति बढी समय लिएँ मैले, किनभने आधा घन्टा ढिला सुरु गर्यो, आधा घन्टै बढी भयो। हस्, धन्यवाद, नमस्कार, लाल सलाम।